जय मसीह, नमस्कार। मेरो नाम दुर्गा बस्नेत हो। म मेरो परिचय दिन चाहन्छु। म काभ्रे जिल्ला पनौती ऐरी गाउँ 4 नम्बर वडा हो मेरो घर। म चाहिँ मेरो जीवनको सानो गवाही दिँदैछु, अनि सुनिदिनुहोस्। किनभने मैले प्रभु कसरी पाएँ, किन पाएँ, अहिले म क्रिस्चियन हुँ। मैले कसैलाई म सुरुमा पाटनमा बस्थेँ, पुल्चोकमा मेरो डेरा थियो। अनि म धेरै बिरामी परिरहेको थिएँ। त्यो बिरामी पर्दाखेरि म धामी र झाँक्री धेरै धाउँथेँ, किनभने पुल्चोकमा एउटा गुबाजु थियो। त्यो गुबाजुको घरमा बिरामीहरू एकदम धेरै हुन्थे। अनि म पनि जान्थेँ। मेरो बिरामी चाहिँ के थियो भने सबै यो रातभरि चिलाउने, खटिरा आउने, अनि यो सबै कालो कालो हुने, यस्तो यो मेरो कपाल जस्तै कालो भइसकेको थियो जिउ। अनि दिमाग पनि बेला बेला अलिकति नराम्रो हुने, कता कता घुम्ने, यस्तो भइरहेको थियो। अनि मैले गुबाजु कहाँ गएँ। अनि गुबाजुले चाहिँ भन्यो, तपाईँ फुक्न भोलि आउनुहोस् भन्यो। म भोलि पनि फुक्न गएँ। अनि अलिक दही र चिउरा सिरानमा राख्नुहोस्, बिहान धारोमा लगेर फालिदिनुहोस्, अनि तपाईँलाई निको हुन्छ भन्यो। त्यो गरेँ, त्यो पनि भएन। फेरि भोलिपल्ट गएँ। भोलिपल्ट जाँदाखेरि पनि मलाई विषय भएन नि त, म के गरौँ होला, रातभरि कनाइरहेको छु, मलाई एकदमै डाह हुन्छ भित्रतिर भन्दाखेरि उसले त्यो गुबाजुले भन्यो, अब आज कनिका सिरानमा राख्नुहोस्, अनि भोलि बिहान धारातिर अनि बलेसीतिर छरिदिनुहोस्, अनिखेरि तपाईँलाई निको हुन्छ भन्यो। अनि त्यो गरेर पनि 4 दिन बित्यो। 4 दिनको दिनमा मलाई केही पनि छोएन पनि। म जति बिरामी झन् हुँदै झन् हुँदै झन् हुँदै गएँ, चिलाएर धुन्धान भयो। अनि तपाईँले जे भन्दा नि मलाई लाग्दैन, मलाई के गरौँ ल भन्नुहोस् भन्दाखेरि उसले भन्यो, मलाई 80 रुपियाँ पैसा ल्याइदिनुहोस्, एक माना चामल ल्याइदिनुहोस्, अनि एक जोर हाँसको अन्डा ल्याइदिनुहोस्, पूजा गरेपछि तपाईँलाई विषय हुन्छ भन्यो। अनि किन कहिले ल्याइदिने भने आज ल्याइदिनुहोस् भन्यो। अनि कुन बेला, राति त म घर जानु भ्याउँदिनँ, तपाईँसँग यहाँ पूजा आज गऱ्यो भने म राति गरिदिन्छु भन्यो। राति गरिदिन्छु भन्यो। अनि त्यसो भन्दाखेरि मलाई त्यतिखेर त मलाई परमेश्वरले पनि होला मेरो दिमागमा त्यस्तो भन्नु आयो कि त्यसो भएदेखि तपाईँको कस्तो, अनि उठाएर लगाइदिएर छ, तपाईँलाई शत्रु लागेर छन्, अनि तपाईँलाई विषय नभएको, अनि चामल 80 रुपियाँ पैसा, अनि एक जोर हाँसको अन्डा ल्याउनुहोस् भन्नुहुन्छ। त्यो तपाईँको देउता कस्तो देउता हो? उसैलाई लाग भन्दा लाग्ने, छोड भन्दा छोड्ने। तपाईँ कहाँ म अब कहिल्यै पनि तपाईँको ढोका आउने छैन। म आज 5-6 दिन आइसकेँ, मलाई झन् झन् गाह्रो भइसक्यो। हस्पिटलमा जाँदा केही पनि छैन भन्यो, तर म काममा जाँदाखेरि यो कन्याको देखेर मलाई उनीहरूले काममा गएको ठाउँमा शङ्का गर्यो, नराम्रो रोग होला, भित्र नराम्रो हुन्छ भनेर मेडिकल जानुहोस् भन्यो। म त्यो अल्का हस्पिटलमा पनि गएँ। त्यहाँ गएर यो रगत जचाउँदा के के जचाउँदा केही पनि छैन मेरो रिपोर्टमा, तर जान्नेले त्यस्तो भन्छ। अनि मलाई धेरै रिस उठ्यो 5 दिनको दिन। अनि म आउँदिनँ, अब म अन्डा पनि मै खान्छु, चामल पनि मै खान्छु, पैसा पनि मै खर्च गर्छु, तपाईँको दैला कहिले पनि आउँदिनँ भनेर म त्यो गुबाजुसँग बाजेर यही शब्द बाजेर आउँदै थिएँ। एकजना बदासेको, दाप्चा बदासेको तामाङहरू दुईजना श्रीमान र श्रीमती हुनुहुन्थ्यो। उहाँहरू गएर त्यहाँ बस्नु भएको रहेछ। यस्तो नाङ्लोमा पसल पनि राख्ने अनि चकटी बुनेर बस्नुहुन्थ्यो। उहाँको श्रीमानको नाउँ हरिलामा थियो, श्रीमतीको नाउँ ज्ञानीमाया थियो। अनि उनीहरू अहिले दिन जहिले पनि बिहान आउनुहुन्थेन, कहाँ जानुहुन्छ दिदी तपाईँहरू भने म त्यही छेउछाउमै बस्थेँ। अनि मन्दिर गएर आएको, मन्दिर गएर आएको भन्थ्यो। अनि कहाँ हो मन्दिर, मेरो विचारमा लाग्थ्यो दक्षिणकालीतिर होला या कतैतिर होला भन्ने मेरो मनमा यस्तो लाग्थ्यो। अनि चुप लाग्थ्यो, सोध्थेँ। अनि 2 दिनको दिन त अनि मैले थाहा पाएँ, त्यो गुबाजुसँग म झगडा गरेर आएपछि म कहिल्यै तिम्रो दैलो आउने छैन अबदेखि भनेर आएपछि अनि दिदी दिदी तपाईँ कहाँ जानुहुन्छ, मन्दिर मन्दिर भन्नुहुन्छ, तपाईँहरू कहाँ जानुहुन्छ भने हामी त चर्च जान्छ नानी भन्नुभयो। कहाँ छ चर्च भने भनेर भने ऊ कुमारी पाटीमा छ भन्नुभयो। अनि त्यसो तपाईँ पनि जान्छ र नानी भन्नुभयो। उहाँहरूको भाषा यस्तै हो। तपाईँ पनि जान्छ र नानी भन्नुभयो। जान्छु नि आमा, के हुन्छ त्यहाँ गयो भने बिरामी परे निको हुन्छ, नराम्रो रोग लागे पनि निको हुन्छ, परमेश्वरले निको पराउनुहुन्छ, मुक्ति दिनुहुन्छ, परमेश्वरले चाहिँ धेरै, परमेश्वरमा गएपछि धेरै राम्रो हुन्छ, हाम्रो मुक्तिदाता उहाँ नै हुनुहुन्छ भनेर उहाँले यो सुनाएपछि अनि कहिले जाने त भन्दा अब हामी बिहान गएर आइसक्यौँ, अब भोलि बिहान 6 बजे हामी जान्छौँ, 6 बजे आउनुहोस् भने म बिहान 6 बजे उहाँहरूकोमा आएँ। आएपछि उहाँले लानुभयो। त्यो कहाँ रहेछ त भन्दा मण्डली कुमारी पाटीको अलिकति भित्र पस्नुपर्ने रहेछ।
त्यहाँ जाँदा ठुलो हल रहेछ, त्यहाँ मान्छेहरू पनि 50-60 जना जस्तो मान्छेहरू रहेछन्। अनि मैले चाहिँ नि अनि त्यहाँ गएँ। अनिखेर अब मलाई त केही थाहा छैन, चर्च पनि थाहा छैन, मण्डली पनि थाहा छैन, येशू ख्रीष्ट पनि थाहा छैन, केही पनि थाहा छैन। म धेरै पीडित भएर गएको थिएँ, बिरामी परेर कमाएर पनि खानु पर्थ्यो, अनि आफ्नो ज्यान पनि साध्य थिएन, त्यस कारणले म धेरै पीडित थिएँ। अनि गएर बसेँ, त्यो आमाले भन्नुभयो यसरी घुँडा मारेर बस्नुपर्छ, आँखा चिम्म गर्नुपर्छ, अनि सबैजनाले भन्दाखेरि प्रार्थना गर्दाखेरि तिमी जान्दैनौ, अहिले सुनिराख, तर आँखा चिम्म गर्नुपर्छ भनेर भन्नुभयो। अनि मैले जे जे उहाँले सिकाउनु भयो त्यही त्यही गरेँ। अनि सङ्गति सिद्धिसकेपछि अनि त्यहाँको अगुवाले सोध्नुभयो, तपाईँ कहाँबाट आउनुभयो, तपाईँको नाम के हो, कसरी आउनुभयो, कोसँग आउनुभयो भनेर सोध्नुभयो। मैले अनि सिधै आफ्नो नामहरू भनेँ, अनि उहाँ दिदीसँग आएको, यस्तो यस्तो भएर आएँ म, आज यहाँ जाउँ भन्नुभयो, म अनि उहाँसँगै आएको भनेर भने। ल तपाईँलाई धन्यवाद होस्, भोलिदेखि पनि आउनुहोस् है बिहान भन्नुभयो। त्यो दिन म गएँ, अनि आएँ, म आफ्नो काममा गएँ। अनि फेरि भोलि बिहान पनि गएँ, अनि भोलि बिहान होइन पर्सि बिहान पनि गएँ। 3 दिन बिहान जाँदाखेरि अनि म अलिअलि आँखा चिम्लिन पनि जाने, अलिकति बस्न पनि जाने। अनि मलाई के भयो त भन्दा त्यो कसले कसले त्यो आँखा चिम्लिरहेको बेला कसले यस्तो गरे जस्तो लाग्यो, मेरो टाउकोमा यस्तो गरी मुसारे जस्तो लाग्यो। अनि मैले यस्तो आँखा हेरेको, अब आँखा बिचमा हेर्नुहुन्छ भने त मलाई हेर्नु हुँदैन थाहा छ, तर मलाई सबैजना प्रार्थना गरिरहेको थिएँ, तर मेरो टाउकोमा यसरी मुसारे, तर मान्छे छैन, हातले साँच्चीकै यो मुसारे चाहिँ मलाई थाहा छ। अनि त्यहाँबाट त्यसरी मुसारेपछि अनि यसो यताउता हेरेँ, केही पनि छैन। अनि त्यहाँबाट सङ्गति सिद्धिपछि मेरो लागि प्रार्थना गर्दै अनि मलाई त्यहाँबाट नै अलिकति हलम हुँदै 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 मलाई त अलिकति छ्याङ्ग भएको जस्तो, यो अलिक विषय भएको जस्तो, यस्तो छाम्दाखेरि खटिरा पनि छैन, अनि यो छालाहरू पनि अलिकति फेरियाहरू जस्तो, नत्र कालो न कालो, मान्छेहरूले मलाई कामै नदिनु भइसकेको थियो, त्यो नराम्रो रोग कोरो हो कि कुष्ठ के आउँछ भन्थे। त्यसैले अनि मलाई त्यस्तो भयो। अनि मैले गर्दा गर्दा झन् जान थालेँ, झन् जान थालेँ। अनि मैले ग्रहण गरेँ। त्यस्तै 6-7 दिन गइसकेपछि त्यहाँ सुलेमान भन्ने एउटा अगुवा छ त्यहाँ पाटन चर्चमा, अनि उहाँले नै मलाई ग्रहण गराइदिनु भयो। अनि ग्रहण गरिसकेपछि गएँ। अनि जाँदै जाँदै कुमारीपाटी पाटन कोइनली थियो त्यो मण्डलीको नाउँ। अनि फेरि त्यहाँबाट मण्डलीको नाउँ पाटन कोइनली थियो। अनि त्यहाँ गइसकेपछि अनि म काममा जाँदाखेरि त म त एकदमै विषय भएर एकदमै राम्रो भयो, मलाई राम्रो हुँदै आयो, झन् जोस आयो, झन् जाँगर आयो। तर म घरमा आएँ, आउनु जानु पर्थ्यो। घरमा आउँदाखेरि अब हाम्रो त रीतिरिवाज त्यही हो, सङ्क्रान्ति मान्नुपर्छ, जनै पूर्णिमा मान्नुपर्छ, श्राद्ध गर्नुपर्छ। अनि म यो गर्दिनँ भन्दाखेरि मलाई घरमा धेरै विरोध आयो, ए अर्को धर्म ल्याउने भयो, बाहुन बाजेले त धेरै मेरै नै गाउँभरि नै बाहुन बाजे जनै पूर्णिमा सिधा लिएर लिन आउनुभएको, मेरै गवाई मेरै कुरा भन्दै कुरा काट्दै हिँड्नु भएछ, हुँदैन फलाना सहित त यसुमा गएछ भनेर अब त्यस्तै भन्नुभएछ। त्यस्तो भने पनि ठिकै छ, तर मैले त्यो बेला दान उनी केही पनि गरिनँ। अनि त्यसरी गर्दाखेरि अनि मलाई विषय हुँदै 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 गयो। अनि म सुतेँ। अनि मलाई पढ्न केही पनि आउँदैन। म काम गरेको ठाउँमा चाहिँ मलाई एउटा मेमले तपाईँ चाहिँ पछि बुढी भएपछि एउटा नुन पनि बेचेर खान सक्दैन, हिसाब केही जान्दैन, तपाईँ चाहिँ पढ्नुपर्छ, पढ्न जानुहोस्, सिक्नुपर्छ। अनि तपाईँ एक पाकेट नुन बेच्छ, अनि कि बेच्छ 2 पाकेट मान्छेले त्यत्तिकै लान्छ, अनि के खान्छ भनेर उसले मलाई पढ्न पठाउँथ्यो। तर पढ्न पठाएर के गर्नु, म त आउँदै आउँदैन थियो। अनि 15 दिन जाँदाखेरि नि आएन। अनि ऊ आफैले फेरि, अनि उसको घरमा एउटा कुकुर थियो, बुढो कुकुर थियो। अनि तपाईँको दिमाग यस्तै बुढो भइसक्यो, तपाईँलाई जति सिकाए पनि आउँदैन भनेर भन्नुभयो। अनि म जान पनि छोडेँ, अनि पठाउँदा पनि पठाएनन्। अनि त्यस्तो नपठाउँदाखेरि पनि एक दिन चाहिँ मलाई सपनामा होइन सपनैमा हो, म सुति नै रहेको थिएँ। 4 बजे राति थियो, म कोठामा सुतिरहेको थिएँ। सुत्दाखेरि मलाई एक्कासी आवाज आयो, भजन सङ्ग्रह 3 पढ, भजन सङ्ग्रह 3 पढ भनेर मलाई ठुलो आवाजले एउटा मान्छे बोल्यो मेरो सिरानमा। अनि यसो हेर्छु, बाहिर पनि अँध्यारो छ, भित्र पनि अँध्यारो छ, को मान्छे बोल्यो होला भनेर यसो यताउता सबैतिर हेर्दा कोही पनि थिएन। अनि मैले पढेकै छैन, म भजन सङ्ग्रह कसरी पढ्नु 3, के गर्ने होला, कसले यसरी बोलेर गयो होला भन्ठानी।
अनि त्यहाँबाट मैले मुखहरू धोएर अब सबै आफ्नो काम सिधाएर मैले बाइबल पल्टाएर, मेरो बाइबल सिरानमा थियो, बाइबल पनि किनेर ल्याइसकेको थिएँ। तर मलाई कुनै कसरी आयो थाहा छैन, भजन सङ्ग्रह 3 मा के भनेको रहेछ भने सहायताको निम्ति, त्यो 2 पद छ कि 3 पद छ त्यो चाहिँ मैले याद गरेको छैन, सहायताको निम्ति बिहानीको प्रार्थना भनेर त्यो शीर्षकमा त्यो लेखेर छ, भजन सङ्ग्रह 3 रहेछ। सहायताको निम्ति बिहानीको प्रार्थना, हे परमप्रभु मेरा रक्षक, मैले पुकार गर्दा मलाई जवाफ दिनुहोस्, सङ्कटमा पर्दा मलाई आश्रय दिनुहोस्, म माथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। बिहानै तपाईँले मेरो प्रार्थना सुन्नुहोस्। धेरैले भन्छन् हामीलाई, होइन भजन सङ्ग्रह 3 आएन, 4 3 मा हे परमप्रभु बिहानै मेरो भजन सङ्ग्रह 5 मा पनि यस्तै भनेको थियो, सहायताको निम्ति यो बिहानीको प्रार्थना, हे परमप्रभु मेरा शत्रु कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भन्दछन्, परमेश्वरले त्यसलाई सहायता गर्ने छैन, तर हे परमेश्वर तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु, उहाँले मलाई पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। म पल्टन्छु र निदाउँछु, म फेरि बिउजाउँछु, किनकि परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दशौं हजार शत्रुहरूसँग पनि म डराउने छैन। हे परमप्रभु उठ्नुहोस्, हे मेरा परमेश्वर मलाई बचाउनुहोस्, मेरा सबै शत्रुहरूको गालामा चर्काउनुहोस्, दुष्टहरूका दाँत भाँचिदिनुहोस्। आमेन। यति चाहिँ मैले पढेँ। अब त्यति मलाई पढ्न सुरुरै आयो, तर मैले पढेको पनि छैन। पढेको भने त्यही 15 दिन मलाई त्यस्तरी गरेको सिकाएको हो। अनि किन त्यस्तो भयो भन्दा, अनि म बिहान खाना खाएर 9 बजे काममा जाँदाखेरि मलाई चाहिँ गाडीले हानेर यस्तो मलाई छारेर हिँड्यो। अनि पुलचोकको त्यो ठ्याक्कै चोकबाट भित्र त्यो कान्तिपुरभन्दा मुनि पुगिसकेपछि म सानेपा जानुपर्ने थियो। अनि एउटा ट्याक्सीले मलाई लछारेर हिँड्यो। अनि अलिक पर गएर ट्याक्सी ठ्याक्क रोकेर फर्केर हेऱ्यो। अनि मैले पाखुरा यस्तो यस्तो गर्दै थिएँ। अनि त्यो मान्छेले भन्यो, ओर्लेर आयो, दिदी तपाईँ लड्नु भएन, मलाई त लड्नु भयो जस्तो लाग्यो, माफ गर्नुहोस् है, सरी। म चाहिँ खम्मा थियो एउटा, त्यो खम्मातिर अलिकति यसो ढल्केँ, तर उसले गर्दा गर्दै नि जानेर होइन नजानेर मेरो यहाँ लछाऱ्यो। अनि ऊ गाडी रोकेर आएर तपाईँ लड्नु भएन है दिदी भनेर मलाई नै यस्तो सुमसुमाएर कतै दुखिया छ हो तपाईँलाई भनेर गयो। अनि मलाई अनुभव भयो कि त्यो बिहान भजन सङ्ग्रह 3 पढ भनेको चाहिँ कारण त्यो रहेछ, नत्र भने मैले त्यो नपढेको भएदेखि चाहिँ मलाई चाहिँ त्यस्तो त्यो दिन मलाई नराम्रै नै हुन्थ्यो होला भन्ने चाहिँ मलाई त्यति धेरै अनुभव छ। अनि परमेश्वर पाएपछि मलाई सतावटहरू पनि धेरै आयो, तर जति नै सतावट आए पनि म परमेश्वरलाई छोड्नु पनि सकेको छैन। अब म संसारमा छु, अलि हिन्दू जातिमा छु। अब मैले अरूले घरमा अब पूजा आजा सबै गर्दाखेरि पनि अब मेरो मनले त मैले पूजा गरेको छैन। अब मेरो घरमा चाहिँ जानु पर्दैन, सबै हिन्दू भएर क्रिस्चियन बाहिरको धर्म यहाँ त्यहाँ भन्नुहुन्छ मेरो श्रीमानले। तर साँच्चीकै भन्नु न, कहिलेकाहीँ भने पनि कहिलेकाहीँ त गए हुन्थ्यो जस्तो पनि भन्ठान्नुहुन्छ उहाँले। अहिले मेरो बुहारीले पनि छोराले पनि किन जान्छस्, के गर्न जान्छस् भनेर चाहिँ उनीहरूले खोजी पनि गरेका छैन। उनीहरू जहाँसुकै जाउन आमा भनेका छन्, चुप लागेका छन्। तर मेरो श्रीमानले चाहिँ कोही बेला रिस उठ्छ अनि ए यस्तो धर्म गई उस्तो धर्म गई, यो भयो त्यो भयो भनेर कराउनुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँको मनले चाहिँ कराएको छैन, मनले चाहिँ मलाई नजाओस् भनेको छैन। किनभने अब मैले छोड्ने नै होइन, मैले 20-25 वर्ष जस्तो हुन लागिसक्यो, अब मैले छोड्नु पनि म सक्दिनँ। तर म साँच्चीकै यसरी सङ्गति हिँड्न यताउता हिँड्न पनि म पाएको छैन। क्रिस्चियन म मात्रै एक्लो विश्वासी छु घरमा। त्यसै कारणले घरमा धेरै सतावट पनि अहिलेलाई छैन। पहिला चाहिँ धेरै सतावट थियो, अहिले चाहिँ ठिकै छ, राम्रै छ। यति नै हो। म अब यो मेरो गवाही यहीँ नै राख्छु। अब फेरि पनि जय मसीह।